सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद्भागवत तृतीय स्कन्धको 22औं अध्यायको यो भिडियो बनाउँदैछु। एकभन्दा बढी भाग हुने हो कि। जब आफ्नी कन्या देवहूतिलाई कन्यादान गरेर कर्दम ऋषिलाई दान गरेर मनु शतरूपा महारानी सहित मनु महाराज फिर्ता हुनुभयो, त्यसपछिबाट देवहूति महारानीले एकदम राम्रोसँग आफ्नो पतिको सेवा गर्नुभयो। कसरी सेवा गर्नुभयो यहाँ बताएको छ। सेवा पितृभ्याम पृथ्वी साथी पतिमिङ्गित कोविदा नित्यं पराचार्य प्रीत्या भवानी भवम प्रभुम। जस्तै भवानी पार्वतीले जीले चाहिँ भगवान शिवजीको सधैँ शुद्ध भावले सेवा गर्नुहुन्छ, त्यसै गरी सेवा गर्नुभयो। कसरी अझ यहाँ उदाहरण पनि दियो, विश्रम्भेण आत्मशौचेन त्यागेन नियमेन च, विश्रम्भेण आत्मशौचेन गौरवेण दमेन च। विश्रमेण विश्वासले उहाँमाथि आफ्नो श्रीमानमाथि ठुलो विश्वास थियो, दिव्य शक्ति उहाँमा छ भन्ने कुरा उहाँलाई थाहा थियो, भगवानको कृपा भएको। त्यस कारण विश्रम भयो। पहिला कुरो पतिप्रति उसको क्षमताप्रति उहाँमा पुरा विश्वास थियो। आत्मशौचेन उहाँको मन पनि भित्र बाहिर शरीर पवित्र थियो। बाहिरी शरीर त पानीले पवित्र हुन्छ, भित्री मन पवित्र हुनुपर्छ। कुनै पनि काम गर्दा भित्री र बाहिरी दुवै पवित्र हुनुपर्छ। एकदम भित्र मन पवित्र हुने चाहिँ शुद्ध विचारबाट पवित्र हुन्छ, अब बाहिर चाहिँ स्नान आदिबाट पवित्र हुन्छ। गौरवेण दमेन छ, पतिलाई एकदम ठुलो भन्ने कुरा चिन्नुभएको थियो, इन्द्रियलाई जित्नुभएको थियो। यसरी चाहिँ गौरवेण च यमेन च यमेन नियमेन च, अनि यमको पालन पनि गर्नुभएको थियो, नियमको पालन पनि गर्नुभएको थियो। योगशास्त्रका कुरा यम भनेको अहिंसा सत्य अस्तेय ब्रह्मचर्य परिग्रह एते पञ्चयमा प्रोक्ता। यिनी अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह यिनी यम हुन्, यिनी पालन गर्नुपर्छ। अहिंसा मन वचन कर्मले, कर्मले त पुरै भएन, मनले पनि कसैप्रति कुभलो नचिताउने, मनले पनि हिंसा गर्ने, अर्कालाई दुःख पिर पर्ने काम नगर्ने, मनले वचनले कर्मले कुनै पनि प्रकारले अर्काको अहित नगर्ने, नसोच्ने, नगर्ने, नभन्ने यम। अहिंसा सत्य, साँचो सत्यको पक्ष लिने, अस्तेय अर्काले नदिएसम्म कुनै पनि वस्तु नलिने, अर्कासित मागेर लिने, खुसीले उसले दियो भने लिने, नत्र नलिने। अहिंसा सत्य अस्तेय ब्रह्मचर्य आठै प्रकार विपरीत लिङ्गसित आठै प्रकारबाट टाढा रहने। श्रवणम कीर्तनम केली प्रेक्षणम गुह्यभाषणम सङ्कल्प देवायश्च क्रिया निवृत्ति भएछ एतन मैथुन मष्टाङ्गम प्रवदन्ति व्यवस्थित। यिनी आठ प्रकारका मैथुनका अङ्ग हुन्छन्, तिनको त्यसको विपरीत रहनु, त्यसबाट एकदमै टाढा रहनु, यी सबै कुराबाट टाढा रहनु ब्रह्मचर्य हो। गौरव अनि अहिंसा सत्य ब्रह्मचर्य अपरिग्रह, कुनै पनि चिज यो भोलि लाई चाहिन्छ भने नथुपार्ने, सामान्य एकदम सादा जीवनसित गरेर उहाँले चाहिँ सेवा गर्नु, उहाँको सेवा गर्नुभयो। विसृज काम दमन च लोभम द्वेषम मोहम मदम। विसृज कामम, काम वासना पनि उहाँले छोड्नुभयो। पतिको सेवा गर्दा पतिको सुख पाए हुँदो भने पति सुख पनि जानु, अरू कुनै यौन सुखको मात्रै नभएर अरू कुनै पनि कामना पनि गर्नु भएन, आफ्नो कर्तव्य मात्रै देख्नुभयो। कामम दमम च, दम पाखण्डीपना, देखावटी सेवा गर्ने, अरूलाई देखाउँदा खुब सेवा गरे जस्तो गर्ने, तर भित्री चाहिँ कैँचै मार्ने, त्यस्तो होइन। पाखण्ड छोडेर, ढोङ देखेर छोडेर, द्वेषम रिस डा, म राजाकी छोरी यस्तासित परेँ भनेर रिस गरेर ल्याएर दिएर वनमा भिराएर हिँडेँ भन्ने त्यो भाव भएन उहाँमा। लोभम, ए यो पायो हुन्थ्यो भने चाहिँ लोभ पनि भएन। मदम, आफ्नो म राजकुमारी हुँ, मेरो यस्तो दर्जा यस्तो बिहाल भन्ने चाहिँ त्यो अभिमान पनि आएन। यही सबै छोडेर मदम अप्रमत्तो त्यता नित्यम तेजियम समत्व सहित। अप्रमत्त एकदम सावधान भएर, प्रमत्त नभएर मत्त भएर गर्ने चाहिँ म राजाकी छोरी भने माथि त बर्बाद भइहाल्यो। अप्रमत्तोद्यता एकदम काममा तत्पर भएर नित्यम लगातार सधैँ तेजियाम समत्व सहित एकदम तेजस्वी ऋषिलाई सेवा गर्नुभयो। सेवाका विधि यहाँ बताइएको छ, सेवा गर्दा कसरी गर्नुपर्छ भन्ने कुरा।
जब छलकपट हुन्छ सेवा गर्ने मान्छेको मनमा भने त्यसबाट फल पनि राम्रो प्राप्त हुँदैन। सबै देवर्षि मानव समनुव्रतम दैवात गरिय सपत्यो राक्षसान महाशिष कालेन तपसा क्षाम तपसा व्रतचर्या। त्यसपछि के भयो? सबै देवर्षि वरस्ताम ऋषिहरूमा श्रेष्ठ कर्दम ऋषि मानवीय समनुव्रतम एकदम आफ्नो व्रतमा तल्लीन भएकीलाई दैवात गरेर पत्याउ राक्षसानाम महाशिष एकदम आफ्नो पति सबैभन्दा गुरुत्व गुणशाली गरी गरुङ्गो वजनदार तपस्याको बलले गर्दा आशाना महाशिष राम्रो ठुला ठुला कामना गर्दै वास्तवमा उहाँको चाहना यस्तो छोरा हुन्छ यस्तो हुन्छ भन्ने कुरा पहिले नै उहाँ थाहा, यस्तो चाहिँ राम्रो हुन्छ भन्ने कुरा जब चाहिँ थाहा पाइसक्नु भएको थियो, त्यस कारणले गर्दाखेरि नारदजीबाट सबै उहाँको विशेषता सुनिसक्नुभएको थियो। त्यस कारणले त देवर्षि कालेन भविष्यक्षम प्रति कर्ष्यम प्रतचर्या प्रेम गदगदया वाचा पीडित कृपया प्रवीत। कालेन भूयसा धेरै समयसम्म सेवा गर्नुभयो। कति सेवा गर्नु यहाँ समय त्यो धेरै वर्षसम्म सेवा गर्नुभयो। व्रतले गर्दा उहाँको शरीर एकदम दुब्लो भयो, रूपरङ्ग पनि उड्यो। कर्षितम व्रतचर्या अनि प्रेम गदगदया वाचा पीडित कृपया प्रवीत। त्यसपछि त्यो उनको त्यो अवस्था देखेर प्रेमले गदगद भयो, हृदय पग्लेर आयो र उहाँले भन्नुभयो, कर्दम मुनिले आफ्नै प्रियासित भन्नुभयो। अब यो यहाँ वसन्त तिलकाका छन्द छन्, का कविताहरू छन्, बहुत राम्रा भावमय कविता छन्। यिनको मैले त्यो आफ्नो श्रीमद् भागवतामृत भन्ने यसको अनुवादको पुस्तकमा जुन छन्द छ त्यही छन्दमा नै समछन्द अर्थात् सजिलो भाषाभन्दा छाया अनुवाद गरेको छु। अरू श्लोकहरूको अनुष्टुप छन्दको प्राय चाहिँ उपजाति छन्दमा अनुवाद गरेको छु। यस्तै यस्तै गरेर अनुवाद गरिएको छ। कर्दमुवाच, कर्दमले भन्नुभयो, तुष्टो मध्ये तव मानवी मानदाया शुश्रूषया परमया परया च भक्त्या। हे मानवी, हे मनुकी छोरी, म तिमीसित खुसी भएको छु, तिमी एकदम राम्रो मान दिन्छु, तिमी मानदा छौ, मानदाया, तिम्रो त्यस तपस्याबाट तिम्रो सेवाबाट म साह्रै खुसी छु। परमया परया च भक्त्या, एकदम परम सेवा, एकदम भित्री मनदेखि गर्ने सेवा, सर्वोच्च सेवा र बेजोड भक्तिबाट म प्रसन्न छु। तुष्ट परमया च भक्त्या यो देहेन मयमति वसुरित स्वदेहो नापेक्षित क्षपितुम नापेक्षित समुचित क्षपितुम मदर्थे। प्राणीहरूको लागि शरीर सबभन्दा प्यारो हुन्छ, अति सूर्य सबैको हित मित्र हुन्छ। शरीर सबैले माया गर्छन्, शरीरको आफ्नो माया, आफ्नो शरीरको माया जति अरू कसैको पनि माया हुँदैन। त्यो शरीरलाई पनि समुचित एकदम आवश्यक शरीर हो, त्यसलाई पनि क्षपितुम मक्षपितुम मदर्थे, मेरो लागि तिमीले यस्तो यस्तो दुब्ली भयो, आफ्नो शरीरलाई पनि खियायो यसरी, त्यस कारण त मलाई साह्रै तिमीसित दया लाग्यो, साह्रै मेरो मन पग्ल्यो भन्ने उहाँको भाव हो। हेमे स्वतः निर्दश तपस समाधि विद्या विद्या तप योग भित्त भित्त हेमे स्वतः निर्दश तपस समाधि विद्या योग भगवत प्रसाद तानवेते मतन सेवनया वरुतान दृष्टान प्रपश भयान पितराम्य भया नशोकान। मैले आफ्नो धर्मको पालन गरेर तपस्या समाधि चित्त एकाग्रता गरेर जे सिद्धि प्राप्त गरेको छौ, तानेवते मदन सेवनया वरुद्धान, मैले भगवानको सेवा गरेर प्राप्त गरेको त्यसै तानेवते मदन सेवनया वरुद्धान दृष्टि प्रपाश पितराम्य भया नशोकान, हेर म ती सबै तिमीलाई अब म दिन्छु। मलाई चाहिँ हात परेका छन्, श्रीमानको हात परेका सबै सिद्धि तिम्रो लागि पनि सबै, ल हेर म तिमीलाई सबै सिद्धि दिन्छु। अन्य पुनः उन पुनः अन्य पुनः कुन पुरुक्रम विभ्रमस्य विश्रान विभ्रमसित किम रुक्रमस्य, अरू लोकबाट, अरू भौतिक लोकका कुरा, अरू लोकबाट प्राणी देवादि अरूहरूका सुखको त के कुरा चाहियो। अन्य पुनर्ध्रुव एवं ब्रुवाणमूला किल योग माया विद्या विलक्षण विलक्ष गताधिरासित। यस्तो आफ्नो पतिदेवको कुरा सुनेर विद्या विलक्षण मवेश गताधिरासित, विद्याको उहाँको तपस्याको शक्ति देखेर गताधिरासित एकदम उहाँको आधी मनको चिन्ता चाहिँ त्यो आदि भनेको मनको चिन्ता, व्याधि भनेको शरीरको मन, आदि भनेको मनको पीडा, व्याधि भनेको शरीरको पीडा हो, शरीरको रोग। मनको ताप पीडा सबै मेटियो। सम्प्रश्रय प्रणय विह्वला गिरेशद पीडा विलोक हसिता विलसद हसिता ननाह। सम्प्रश्रय एकदम संश्रद्धया, एकदम श्रद्धयाले, संश्रद्धया प्रणय एकदम प्रेमले, एकदम हँसिलो उज्यालो मुख भएर शिर झुकाएर उहाँले भन्नुभयो आफ्नो पतिसित बडो नम्र क्षमता देखेर गदगद भएर केही लजाएर पतिसित अब यस्तो कुरा भन्दा त मुख उज्यालो गराएर हसिता ननाह उहाँले भन्नुभयो। देवहूतिर्वाच राद्धं बत द्विज वृषे ततमोघ योग मायाधिपे त्वयि बल ततो मे भर्त यस्ते भेदाई समय सकृत सङ्गो भूयात् गरी यसी गुण प्रसव सतीनाम। यद राद्धं बत दृश्य विषय ततमोघ योग मायाधिपे त्वयि विभो ततो मे भर्त। राद्धं बत दृश्य वृक्ष त अमोघ वीर्य, हजुरको शक्ति अमोघ छ, अचुक छ, फरकै पर्दैन। हे अमोघ शक्तिवाला चाहिँ पतिदेव, मायाधिपे त्वयि विभो ततवै भर्त, हजुरमा चाहिँ यो मायाको, तपाईँले मायालाई जित्नुभएको छ, मायाको मालिक हुनुहुन्छ, सबै माया सिद्धि हजुरको हातमा छ। तदवै भर्त, भगवान हजुरको भक्ति भएको हुनाले मायाको अधिपमा चाहिँ हजुरको भक्ति हुने त्यो सबै हजुरलाई प्राप्त भएको छ। तदवै भर्त यस्ते वेदाई समय सकृतङ सङ्घो, हजुरले विवाहको बेलामा पनि भन्नुभएको थियो शर्त यस्तो छ भनेर विवाहको बेलामा कुरा उठेको थियो। सकृतसँग सङ्घ भूयात गरी यस गुण प्रसव सती नाम, हरेक पतिव्रता स्त्रीको चाहना के हुन्छ भने पतिबाट पति जस्तै गुणवान शीलवान पुत्र जन्मियोस्, मेरो त्यही चाहना छ। समयको हजुरले विवाहमा पनि बाचा पनि गर्नुभएको थियो र सतीको चाहिँ हरेक सतीको पतिव्रता स्त्रीको चाहना के हुन्छ भने आफ्नो पति जस्तै गुणवान उत्तम छोरा जन्मियोस्, अझ पतिभन्दा राम्रो धनगुणी भए त झन् भन्नै के पर्यो र। त्यस कारण त यस्तो चाहना हुन्छ। त्यस कारण त सन्तानको मेरो चाहना छ। हरेक नारीले चाहने सुख त्यही नै हो। तत्रेति कृतम उपशिक्ष यथोपदेशम तत्र कृत उपशिक्ष यथोपदेशम विनिमय करसितो रिरम स्याद्य सिद्ध्यात्मक निर्धन्य दूर सिद्ध निर्भविक्रियाभि। त्यस कारणले गर्दाखेरि त्यस कारणले गर्दा तत्र कृत्य अब त्यसको लागि चाहिने सबै व्यवस्था मिलाउनुहोस्। अब सन्तान जन्मिने कमसेकम त्यसलाई बिहार गर्ने, अब चाहिँ कमसेकम मेरो इच्छा पनि पुरा, मेरो मनोभव दर्शिताया, मेरो काम वासनाले मलाई चाहिँ उत्प्रेरित गरेको छ, मलाई सन्तानको चाहना प्रबल भएको छ। त्यस कारणले गर्दाखेरि अब त्यसको लागि अनुकूल सबै वातावरण सबै वस्तु तयार गरिदिनुहोस्। यथोपत्र सिद्धे तते कृत मनोभव दर्शिताय तेन सदृशं भवनं विचक्ष। त्यस कारण जस्तो भवन चाहिने हो त्यस्तै भवन हजुरले गराइदिने व्यवस्था गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। अनि भगवान अनि चाहिँ कर्दम ऋषिले के भन्यो, प्रियाय प्रेम अन्वेषण कर्दम युग्मासित विमानगम कामना कामगम नाम तरेवा विरचीकरत। आफ्नै प्यारीको चाहना पुरा गर्न प्रियाका प्रेम निच्छन्, प्रियाको प्रिय चाहेर अब सिद्ध तपसिद्ध उहाँले चाहिँ विमागम कामगम यानम तरेवा विरचीकरत कामक यान बनाउनु भयो। रिमोट पनि जाने, आफूले चाहिँ मनबाट चल्ने, आफूले फलान ठाउँमा जा भनेपछि त्यहीँ ठ्याक्कै पुग्ने। रिमोट कन्ट्रोलले चाहिँ हातले दबाउनु पऱ्यो, त्यहाँ त मनले सोच्ने बित्तिकै जाने। अहिलेको भन्दा पनि अझ उन्नत प्रविधि भयो, भगवान्को शक्तिले त्यस्तो थियो। अब यसबाट त्यस बेला विज्ञान उन्नत थियो भन्ने अलिकति अनुमान पनि गर्न सकिन्छ। अब यो हातबाट मान्छेबाट उच्च चालकबाट नियन्त्रित भएको विमान भएर त बल्ल कामक यानको कल्पना भयो। विमानै नभएको भए कल्पना कसरी हुन्थ्यो, यो पनि विचार गर्नु छ। ऋषिहरूमा चाहिँ सबै सुलभ थिएन, तर कता कति थियो भन्ने कुरा कथा पुराण साहित्यहरू पुराणबाट देखिन्छ। कस्तो बनाउन सर्वकाम दुःख दिव्यम सर्व सम्पत् समन्वितम सर्वदीपचयोदर्कम मणिस्तम्भ रूपस्कृतम। सर्वदीपचयोदर्कम एकदम सबै किसिमका सम्पत्तिले समन्वित भएको, अब त्यहाँ जे जे चाहिने हो ती सबै कुराले परिपूर्ण भएको विमान बनाउनु भयो। तलै तला विमानहरू त्यहाँ सजावटका ध्वजा पताका झन्डाहरू इत्यादि लगाएका अनि सिँगारका फुलहरूले सजाइएका त्यस्तो चाहिँ विमानहरू।
पट्टिकाभि पताकाभि विचित्राभि अलङ्कृतम, विचित्र थरी थरीका पट्टिका पताकाहरू चाहिँ सिँगारिएको थियो। पट्टिका पताका विचित्रम रत्नमृतम द्विरे फुकुल नानितम, यता त्यहाँ भँवराहरू चाहिँ फुलहरू थिए, त्यहाँ भँवराहरू पनि चाहिँ त्यहाँ उगारेका थिए। यस्ता त्यो विमानलाई चाहिने हरेक कुरा उहाँले चाहिँ त्यसमा सम्पन्न भएको, आवश्यकता पर्ने सम्पूर्ण कुरा विलासका सामानहरूले भरिपूर्ण भएको यहाँ धेरै वर्णन छ। यतिबाट बुझाइदिउँ कि त्यहाँ चाहिन पर्ने हुनुपर्ने जति कुनै पनि यो चिज त कमी भयो भन्ने कुरा कुनै पनि नपर्ने, चिताएका हरेक कुरा त्यहाँ पुगे परिपूर्ण भएको विमान उहाँले बनाउनु भयो। ईदृगृहं तत्पश्यन्ति नातिप्रीतेन चेतसा सर्वतसा विगम प्रवोचत कर्दम स्वयं लय। चेतसा सर्वतसा विगम प्रवोचत कर्दम स्वयं। त्यस्तो त्यो घर, त्यो विमान के थियो, एउटा ठुलो दरबारै थियो। त्यस्तो विमानलाई देखेर अनि नातिप्रीत खासै खुसी हुनु भएन। हेर्नुहोस् त, त्यो मुनि चाहिँ त्यस्तो देखेपछि त गदगद होलिन् भनेको त खासै खुसी, केही त खुसी त हुनुभयो, तर खासै खुसी हुनु भएन। त्यो देखेर कर्दम ऋषिले भन्नुभयो, निविजस्मी हृदय भीरु विमानमिदमारुह, आफ्नो शरीर त्यस्तो दुब्लो छ, अब त्यो लट्टा त्यस्ता छन्, लट्टा परेको कपाल छ, शरीर ख्याउटे भइसकेको छ, यस्तो त्यस्तो विमानमा म त बस्दाखेरि पनि सुहाउन्न कि भन्ने जस्तो भयो नि उहाँको मनमा त। त्यो उहाँले बुझ्नुभयो। त्यहाँबाट देखाउनु एउटा तलाउ देखाउनु भयो, ऊ त्यो तलाउमा जाऊ, त्यहाँ नुहाएर आऊ, त्यसपछि एउटा तिम्रो अरू कुरो पुरा हुन्छ भनेर भन्नुभयो। इन्द्र निवजास्मी हृदय भीरु हस् यसो हृदय भीरु विमान मितमा रुह, त्यो तलाउमा नुहाएर आऊ, त्यसपछि यो विमानमा आएर चढ। सात धतु समादाय पछि कुलक्षण सरजम विरुद्ध वेणु वेणु मुता समरोजान। पतिको त्यो आज्ञा सुनेर आफ्ना त्यहाँ त्यो लट्टा परेको त्यो कपाल चाहिँ उ गरेर त्यहाँ तलाउमा डुबुल्की मार्नुभयो। त्यहाँ त हजारवटी कन्या एकदम अप्सराहरू सुन्दरी कन्याहरू देख्नुभयो, जसले वयं कर्म करिस्तुभ्यं साधीन करवाम किम, हे स्वामिनी हामीले हजुरको के सेवा गर्नुपर्छ, हामी गर्न तयार छौँ भनेर सबै तयार भएर उहाँलाई सिँगार पटार नुहाइदिने, सिँगार गर्ने, थरी थरीका कपडाहरू लगाइदिने, हार मुकुट इत्यादि सबै गहनाहरू पनि त्यहाँ सबै कुनै कुराको कमी थिएन, सबै ददुरस्य मानदा सबै कुरा उहाँलाई सिँगार दिए। एकदम चिटिक्क परेकी एकदम उहाँको त्यो सन्तोषले पनि शरीर पनि भरिपूर्ण भएर आयो, गजब राम्री सुन्दरी बन्नुभयो। ल हेर्नुहोस्, ईश्वरको शक्ति, दैवी शक्ति, तपको शक्तिले गर्दा त्यहाँ तल त्यो तप उसमा तलमा नुहाएर आएपछि त त्यो सुन्दरी बनाइदिएपछि उहाँको शरीरै दिव्य शरीर भयो, एकदम सुन्दर शरीर भयो। सरशिव जलाशयम शान्त सरस्वती दश सतानी दश कन्यका तिनले सिँगार गरिदिए। उनले सर्वाकिशोर उहाँ ती सबै किशोरहरूले उहाँलाई सिँगार दिए, गहनाहरू पनि राम्रोसँग गहना लगाइदिए, खानेकुराहरू पनि थरी थरीका खानेकुराहरू पनि त्यो विमानमा छँदै थिए। खाने भोजन वस्तुहरू पनि अमृत जस्ता मिठा थिए, सबै कुराहरू थिए। ती बस्ती सबै तिनीहरू ती कुमारीहरू दिए। यता संसार ऋषाण तैतम पत्यौँ। जब यसपछि देखेपछि आफ्नो श्रृङ्गार ती सुन्दरीहरूले बनाइदिँदाखेरि मेरा श्रीमान कता जानुभयो, साथैमा भए त कस्तो हुन्थ्यो नि भन्ने यसो मनमा आएको थियो। त्यो बेला उहाँको अगाडि नै ऋषिहरू ऋषि त्रिसहस्र वृत्तम तथा त्यस्तै सुन्दरीहरूले चाहिँ घेरिएका ऋषि पनि एकदम झिल्के छिटो भएर एकदम सुन्दर बनेर त्यहीँ उपस्थित हुनुभयो, त्यहीँ देखिन्। त्यस कारण उनलाई चाहिँ उनै पतिकै शक्तिले सिद्धिले त्यत्रो भएको छ भने पतिलाई त्यो देख्नु कुनै आश्चर्य पनि भएन। अनि जसले चाहिँ हजारौँ विद्याधरीहरूले उहाँको सेवा गरिरहेका थिए। जात भाव विमान आरोहत अमित्रमान, एकदम विमानमा चढ्ने त्यसको भावना आयो, सुख भोग्ने भावना आएर त्यो विमानमा चढ्नुभयो। तस्मिन् नलिप्त महिमा प्रियानुरुक्त गन्ध, तस्मिन् नलिप्त महिमा प्रियानुरुक्त विद्याधरी रुचरण पपुर्विमाने बभ्राज उत्पत्तिको कमोच भुमा नपिच तारा यथोटुपसर्ग न टुपति न तारा यथोटुपसर्ग न टुपति यथोटुपतिर नमस्त। जस्तै सबै ताराहरूले घेरिएका चन्द्रमा सुहाउँछन्, त्यसै गरी त्यो विमानमा चाहिँ चढेर उहाँ एकदम सुहाउनु भयो, एकदम दिव्य सुहाउँछ। त्यसपछि त्यो विमान खाने पिउने सबै सुविधा भयो। त्यसपछि त्यो विमानमा चढेर आठै दसैँ दिक्पालका देवताहरूका दिक्पाल, इन्द्रलोक, ब्रह्मलोक, चन्द्रलोक इत्यादि सबै विभिन्न देवहरू 10 दिक्पालका लोकहरू घुमाउनु भयो। पृथ्वीभरिका चाहिँ घुम्न पर्ने सबै ठाउँ देखाउनु भयो र सम्पूर्ण चाहिँ मतलब तस्मिन् महिमा प्रिया नुरुक्त, त्यसो प्रियासित उहाँको महिमा, उहाँको शक्ति पनि कति पनि घटेको थिएन। यसरी धेरै विद्याधरहरूबाट सेवा प्राप्त गरेर मजासित भोग गर्नुभयो। शिवानी सुनन्दा सकुमार सिद्धे रेमचिरमा धनद बल ललना, धनद बल ललना बरुथी, धनदका कुबेरका चाहिँ युवतीहरू जस्तै सम्पन्न हुन्छ, त्यसै गरी बडा मजासित घुम्नुभयो। यहाँ वेदव्यासजीले भन्नुहुन्छ रचनामा हुन्छ नि किम दुरापाद, अब किम दुरापादनम तेषां पुंसां मुद्दम चेतसम हिरासित तीर्थपद चरणोपसनातेय। भगवानको चरणलाई जसले सेवन गरेका, सेवा गरेका छन् तिनीहरूले पाउन नसक्ने कुरा के नै हुन्छ र? भगवानलाई सिद्धि गरेपछि एक सधैँ सब सधैँ सब साधे सब जाए, सबैलाई सिद्ध गर्छु भन्दा भ्यागुताको रानी कहिल्यै पुग्दैन। जगतलाई खुसी गर्न चाहन्छ, एउटालाई खुसी गराउँदा अर्को रिस आउँछ। खेर त कसैको प्रशंसा गर्यो भने अर्कालाई रिस उठिएको हुन्छ, त्यो उसको प्रशंसाबाट अर्को मान्छेलाई रिस उठ्छ। त्यस कारण त अब भगवानको प्रशंसा गर्यो भने त भगवानले गर्दा त जगत किन जगतको आत्मा भगवान, भगवानको प्रशंसा गर्ने बित्तिकै जगतै खुसी हुन्छ, आफ्नो आत्मा पनि खुसी हुन्छ। प्रेक्षित भूगोलम पत्नी याव संस्थया, पृथ्वीको गोल चारैतिर घुमेर पृथ्वीको अवस्था, सबै ग्रहको अवस्था सबै देखाउनु भयो। त्यसो भए विभजनोदात्मान मानवी श्रोतोत्सकाम, अनि ती मानवी चाहिँ देवहूतिलाई चाहिँ सम्भोगको चाहना गरेको तिनलाई चाहिँ उनको कामना पुरा गरेर फर्कनु भयो। त्यसपछि रेजे वर्ष शत क्षण मनाक मुहुर्तबाट 100 वर्षसम्म त्यो विमानमा विहार गर्नुभयो। खाने पिउने बस्ने सुत्ने सबै सुविधा छन्। 100 वर्षमा त पनि उहाँलाई किन काम लालसै मनाएको त्यो भोगको चाहनाले गर्दा त्यो भोगमा डुबेर त्यो त एकदम थोरै समय मात्रै गयो जस्तो लाग्यो। यस्तो हुन्छ, हामीले बुझ्नुपर्ने कुरा के छ, सुखका दिन लामा धेरै दिन पनि छिटै बित्छन्, दुःखका दिन चाहिँ थोरै पनि धेरै चाहिँ धेरै कष्टले बित्छन्। त्यो सबैले बुझेकै कुरा हो। शुक्ल पक्ष र चन्द्र कृष्ण पक्षका दिनहरूको सङ्ख्या र उज्यालो र अँध्यारोको समय बराबरै हुन्छ, तर हामीलाई चन्द्र कृष्ण पक्ष बित्न कति लामो लाग्छ। अहिले बजारमा झिलिमिली भएको कुराहरूको घर गाउँमा लाइन नहुँदाखेरि त्यो कृष्ण पक्ष आयो भने त्यो 15 दिन पनि एक महिनाभन्दा बढी लाग्थ्यो भने त्यो 15 शुक्ल पक्षका चाहिँ दिन चाहिँ आनन्दसित बितेको चाहिँ च्याप्पै गएको, कति चाँडै गयो भन्ने जस्तो लाग्छ। त्यस्तै सुखका दिन चाहिँ चाँडै बित्छन्, थाहै नपाइकन बित्छन्। यसरी बिते। नौवटै सुन्दरीहरू कन्याहरूको जन्म भयो। त्यसपछिबाट कन्याहरू जन्मेपछि अब प्रिया अब चाहिँ अब मन गर्नलाई उहाँले के भनिन्, अब त मेरो समयको शर्त के थियो भने म सन्तान जन्मेपछि म सन्यासी बन्नेछु, म सन्यास ग्रहण गरेर जान्छु भन्ने मेरो कबुल थियो, अब मेरो यही चाहना छ भनेर अब उहाँ ऋषिले भन्नुभयो। सर्वत्र भगवान वेदम न घुम्नु प्रतिश्रुतम अथामि प्रपन्ना अभयम दातुमर्हसि। हजुरले जे प्रतिज्ञा गर्नुभयो त्यो पुरा गर्नुभयो, तर एउटा कुरा त मलाई चाहियो, पत्नीको विवाह गरेपछि छोरासित चाहिँ पत्नीलाई पत्नी आफूसित जान खोजेमा आफूसित लैजानु, नत्र छोराहरूसित छोरा सज्जन छोरा छन् छोराको जिम्मा लाएर जानु भनेको छ। अब मलाई चाहिँ अब मेरो अब छोरीहरूको विवाह गर्नुपर्छ, यो पनि म एउटै अबलाले कसरी गर्न सक्छु र अनि मैले मेरो सहाराको व्यवस्था हुन पर्यो, मलाई म कसित बस्ने, अब हजुर त जङ्गल जोगी जाने, जोगीले चाहिँ लिएर जाने, वानप्रस्थमा त पत्नीलाई लिएर जान मिल्यो, सन्यासै ग्रहण गरेपछि त पत्नीलाई लिएर जानै मिल्दैन, वानप्रस्थ आश्रमसम्मको लागि हो त पत्नीलाई लिएर जान मिल्ने, सन्यास आश्रममा त सबै छोडेर हिँड्ने हो, त्यस कारण त्यो मिल्दैन। त्यस बेला त छोरासितै जिम्मा दिएर हिँड्ने हो। अब पत्नी पनि सन्यासिनी भयो भने पनि सँगै लिएर जान मिल्दैन, किनकि त्यो सँगै हुँदै हुँदैन त्यो। त्यस कारणले गर्दाखेरि अब मेरो यति व्यवस्था गरिदिनु पर्यो, हजुर जस्तो योग सिद्ध पुरुषलाई के दुर्लभ छ र भनेर उहाँले पनि निवेदन गर्नुभयो। यतावतालम कामेन व्यतीतानि मे भय इन्द्रियार्थ प्रसक्तेन प्रसङ्ग परित्यक्त परात्मन।
आजसम्म हजुरको सेवा गरेँ मैले, सेवा गर्दा के गरेँ, भोग विलासमा मात्रै मेरो समय गयो, 100 वर्षको समय गइसकेको छ, मलाई एकछिन जस्तो लाग्यो। इन्द्रियको प्रसङ्गले गर्दा भौतिक सुखलाई इन्द्रियका सुख है, आहार निद्रा भयमैथुनम छ, यिनी चाहिँ है पञ्च इन्द्रिय, यिनका इन्द्रियले विषयहरू भोग्दा गर्दै परम तत्त्व आत्मतत्त्वको चिन्तन नगरिकन मेरो यो यत्रो समय गयो, खेर गयो, औ मेरो उद्धार कसरी हुन्छ? जे होस्, आगोले त जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ। मैले हजुर जस्ता पतिदेवको सेवा गरेँ, त्यस कारणले गर्दाखेरि त्यो सेवा खेर त पक्कै जाँदैन। त्यस कारणले गर्दा मलाई सँगै संस्कृत रसस्व विश्व विहितो रिया शैव साधुस्कृतो निसङ्गत्वाय कल्पते मोक्षद्वार उपावृतम। मान्छेले सङ्गत गर्यो, दुष्टसित सङ्गत गर्यो भने त्यो आफूले पनि दुःख पाउँछ, त्यसबाट कोही फाइदा हुँदैन। त्यहाँबाट त्यसलाई छोडेपछि पनि त्यसलाई दुःखले छोड्दैन, किन त्यसको सङ्गतले उसको बुद्धि बिग्रेको हुन्छ। शैव साधु स्वीकृत हो, त्यही सङ्गत चाहिँ साधु सज्जनसित गऱ्यो भने मोक्षद्वार उपावृतम निसङ्गत्वाय कल्पते, त्यसैबाट निसङ्ग हुन्छ, संसारको सङ्गतबाट मुक्त हुन सक्छ, मोक्ष प्राप्त हुन सक्छ। सङ्गत सज्जनको सङ्गत गऱ्यो भने त उसबाट राम्रो शिक्षा ज्ञान प्राप्त गरेर आफ्नो उद्धार गर्न सक्छ। त्यस कारण त हजुरको सङ्गत गरेँ मैले, भोकैलाई गरेँ भने पनि आखिरी हजुर आगोलाई छोएपछि त आगोले त पोल्छ। त्यस कारण त मेरा पाप जलाइदिएर मेरो पाप हजुरबाट पाप नाश भइसक्यो, हजुरको तपका सिद्धिले अर्धाङ्गिनीमा हुँ। त्यस कारण त मेरो उद्धारको उपाय मलाई गरिदिनुहोस्। बिहा गर्ने पतिको लागि चाहिँ बिमृग्य पतयसम्म अर्को अध्यायमा चाहिँ सबै चाहिँ छोरीहरूको बिहा पनि गर्न छ। सँगै संस्कृत दसौँ शैव साधक मोक्षद्वारम भागीरथम एव मङ्गल सङ्गताय कल्पते। हे यत् कर्म रागाय न धनाय, न यत् कर्म धर्माय न विरागाय चेष्यते न तीर्थपद सेवा जीवन न मृत्यु हि स। जसको न यत् कर्म धर्माय, मान्छेले जन्म लिएर, यो हामी सबैलाई चाहिने शिक्षा, मान्छेले धरतीमा जन्म लिएर जुन कर्म गर्छ त्यो धर्मको लागि भएन, जुन गरेको कर्मबाट धर्म भएन, अर्थात् लोकको उपकार भएन है। धर्म भनेको लोकको, मानवको धर्म मानवता हो। यसबारे मानव धर्म विवेचना भन्ने पहिलो भिडियोमा नै मैले धेरै व्याख्या गरेको छु। हाम्रो मानवको धर्म मानवता हो, मानवता र नैतिकता हो, त्यसको लागि यो जीवन हुनुपर्छ। जसको धर्म मानवताको लागि नैतिकताको लागि भए पालना भएन, न नय न धर्म नय नेयत कर्म धर्माय न विरागाय कल्पते, धर्म त भएन भएन गर्न सकेन, संसारबाट वैराग्य भए पनि भने पनि भएन, वैराग्य पनि भएन, संसारमा टाँसिएको पनि छ, धर्म पनि गरेन भने जीवन नपि मृत्यु होइछ, त्यो त बाँचेको होइन, जिउँदै मरेको हो। ल हेर्नुहोस्, हामी सबैले बुझ्नुपर्ने कुरा छ। वास्तवमा हामी जीवनमा आइसक्यो, धरतीमा आइसकेपछि हामीले गर्न सक्ने मानवता र नैतिकताको पालना गर्नु चाहिँ हाम्रो अनिवार्य आवश्यकता, नत्र हामी सबै जिउँदै मरेका हौँ। यो कुरालाई हामीले व्याख्या गरेर हामीले हर समय हर पल सम्झाउनु पर्ने कुरा। भागवतका यस्ता शिक्षाहरू अमर शिक्षा छन्, कालजयी शिक्षा छन्। यिनी शिक्षाहरूलाई सम्झिन सक्नु पर्यो। खालि भगवान्को पूजा गऱ्यो भने घन्टी बजा के गर्यो मेरो त वैकुण्ठको भिसा आउँछ भन्दै हिँडेर त्यो सेवाबाट वास्तवमा समाजले जे फाइदा पाउनु पर्यो समाजले पनि पाएन र सम्बन्धित जसले गरिरहेछ उसले पनि पाएन। शास्त्रले भनेअनुसारको यहाँ शिक्षा दिए, यत्रो कथाबाट ल्याएको शिक्षा न नेयत कर्म धर्माय न विराय कल्पते न तीर्थपद सेवाय, भगवानको सेवा सर्वात्म विश्वात्मा भगवानको सेवा। भगवानको सेवा भने फेरि मूर्तिको सेवा मात्रै भएर हुँदैन, विश्वात्मा भगवानको सेवा। किनकि तज्जन्मस्थानी कर्मणि तथायु तन्मनुवच निर्णाम ये नेय विश्वात्मा सेव्यते हरिरीश्वर। त्यो जन्म मात्रै सार्थक छ, त्यो कर्म मात्रै सार्थक छ है, तदायु त्यो आयु मात्रै सार्थक छ। निर्णाम ये नेय विश्वात्मा, विश्वको आत्मा भगवानको सेवा गरिन्छ। भगवानको विश्वात्मा हरिको सेवा गर्नु भनेको प्रत्येक प्राणीमा भगवान नै देख्नु। त्यसरी प्रत्येक प्राणी भगवानको नै देखेर संसारको सेवा गरिन्छ भने भगवानकै सेवा हुन्छ। संसारको सेवा गर्दा पनि भगवानको भावनाले सेवा गरेपछि त्यो भगवानकै सेवा हुन्छ। पत्नीले पतिको सेवा गर्दा नि पतिको रूपमा मेरो परमेश्वरको सेवा गरेको छु भनेर पतिको सेवा गर्दा परमेश्वरको सेवा हुन्छ। आमाले छोरा पतिको सेवा गर्दाखेरि पनि भगवानको सेवा सम्झेर भगवान पतिको रूपमा आउनुभएछ भने सेवा गर्दा पतिको सेवा गर्दा चाहिँ परमेश्वरको सेवा हुन्छ। सन्तानको सेवा, बालबच्चाहरूको सेवा गर्दाखेरि पनि बालगोपाल आउनु, मेरो छोराको रूपमा यहाँ बालगोपाल नै आउनुभएको छ भने त्यही छोराको सेवा गर्दा नि बालगोपालको भावना भयो भने सेवा बालबच्चाले पाइरहेको हुन्छ, तर सेवा भगवान्कै हुन्छ। यति भावना मात्रै फर्किने, जस्तै साँचो खोल्दा देउरीतर्फले साँचो खुल्छ, दाहिनेतर्फले देउतिर गर्दा खुल्छ, दाहिने गर्दा बन्द हुन्छ। त्यस्तै हो, यही मनलाई चाहिँ कता लगाइदिने, संसारतिर लगाइदिने कि भगवान्तिर लगाइदिने हो है। यति कुरा बुझ्नु पर्यो। साहम भगवतो न वञ्चिता मया दृढम यथा यस्मा विमुक्त प्रातः न मोक्ष बन्धनात्।
यस्तो हजुर जस्तो मोक्षको खानी खजानालाई भेटाएर पनि मैले मोक्षको कुरा खोजी गरिनँ, त्यस कारण मलाई मुक्तिको बाटो बताइदिनुहोस्। किनकि वास्तवमा यो संसारबाट तर्ने नै हो सबभन्दा ठुलो कुरा। मनुष्य जन्म लिएर आएको त यो भवसागर पार तर्नको लागि अरू जन्मबाट कुनैबाट पनि संसारबाट मुक्ति हुँदैन। किनकि कर्म भोग्न लगे 84 लाख जुनी भोगेर अन्तिममा मानव जुनी ल्याएर स्वर्ग जाने हो कि नरक जाने हो कि पुनः अपुनर्भव वैकुण्ठ जाने हो, फर्कनै नपर्ने गरी जाने हो। तिनवटा यो चाहिँ फेरि फेरि मान्छे नै हुने हो कि यिनै चौबाटोमा मान्छे आएको छ। यो चौराहामा आउँदाखेरि बाटो बिरायो भने अब स्वर्ग गयो भने फेरि फर्केर आउने हो, फेरि गर्भवासको दुःख त सधैँ छ, फेरि आउँदाखेरि कस्तो बुद्धि आउने हो, भोलि बुद्धि बिग्रिने होला। त्यस कारणले गर्दाखेरि यो मनुष्य जन्म दुर्लभ, त्यो विरक्त पुष्पाञ्जल यस्तो अमूल्य नरको जुनी आज पाएँ, लागेन धर्मतिर काल यसै बिताएँ। त्यस कारणले हेर्दाखेरि यो नरत्वम दुर्लभम लोके, मनुष्यको जन्म दुर्लभ छ, मेरो जन्म खेर नजाओस् प्रभु। त्यस कारण त जिउँदै मरेको भनी नाम नहोस्, मेरो उद्धारको व्यवस्था गरिबक्सियोस् भनेर आफ्नो पतिसित प्रार्थना गर्नुभयो। यसपछिबाट कर्दम ऋषिले शिक्षा दिँदै अब उहाँको व्यवस्था गर्नुहुन्छ भन्ने कथा अर्को अध्यायमा प्रस्तुत हुनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।